के हजुरहरूको स्किन डल भएको छ, के हजुरहरूको स्किन ड्राई भएको छ, पुरा सुक्खा छाला सुकिसकेको छ, या बहुत सेन्सिटिभ स्किन हुनाले गर्दा स्किनमा नानान समस्याहरू आउन थालेको छ, या हाम्रो स्किनमा टेन, पिगमेन्टेसन नानान समस्याहरू देखिन थालेको छ। त्यो क्षेत्रमा हामीहरू के हुन्छौँ, उदास हुन्छौँ, हामीहरू स्याड हुन्छौँ, हामीहरू केही बुझ्न सक्दैनौँ कसरी हामीहरूले यसलाई ठिक गर्ने। र सिम्पल तरिकाले पनि हामीहरू ठिक गर्न सक्छौँ, तर त्यसलाई हामीले नसोचिकन हामीहरू बाहिरतिरको कुरा सोच्न थाल्दछौँ, हामीहरूले यो लगाउँदा ठिक हुन्छ कि त्यो लगाउँदा ठिक हुन्छ कि। र हामीहरूले पहिला गर्नुपर्ने के हो भनेपछि होम रेमेडी गरौँ। होम रेमेडी गरेर हाम्रो जो घरेलु पेकहरू हुन्छ, घरेलु मसाजहरू गरिन्छ, हो त्यस्तो प्रकारले पहिला हामीहरू ट्राई गरौँ। अगर त्यसको क्षेत्रमा त्यो क्षेत्रमा भएन भने चाहिँ हामीले बाहिरको कुरा सोचौँ। र पहिला म आज देखाउनेछु हाम्रो पिगमेन्टेसन, टेन, स्पट स्किनमा, ड्राईभन्दा ड्राई स्किन, सेन्सिटिभ स्किन, बहुत सेन्सिटिभ हुनाले गर्दाखेरि कि सेन्सिटिभ स्किनमा अझ धेरै समस्या आउने गर्छ, केही चिज लगाउनु मिल्दैन। त्यो क्षेत्रमा हामीहरूले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म आज हजुरहरूलाई देखाउँदैछु। सिर्फ हामीहरूले लिनुपर्ने कफी मसाज आज गरिन्छ। कफीमा सिर्फ दुई चिज मिलाउनुहोस् र मसाज गर्नुहोस्, स्किन चमक आउनेछ, हाम्रो स्किनको समस्याहरू दूर हुनेछ, हाम्रो स्किन मोइस्चर पनि हुनेछ, हाम्रो स्किन नमी बनिनेछ र एउटा प्रकारको नेचुरल ग्लो हुनेछ हाम्रो स्किन। र अगर हजुरहरूलाई यो कफी सुट गर्दैन भने कफीलाई एभोइड गरिदिनुहोस्। यसको बाद मैले जो इन्ग्रेडियन्ट्स दुईवटा देखाउनेछु त्यो दुईटाले पनि मसाज गर्न सक्नुहुनेछ। र हामीले लिनुपर्छ हाफ चमच कफी एक बारको लागि, र कफीले हाम्रो स्किन टाइट बनाउन पनि धेरै राम्रो मद्दत गर्छ, ब्राइट त बनाउँछै, हाम्रो स्किनको चमक बढाउँछ। कुनै पनि कलर होस् हाम्रो स्किनमा ग्लेमर, नेचुरल जो ग्लेमर हुन्छ त्यो ग्लेमर जरुर दिनेछ यो कफीले। र अब कफीमा एड गर्नेछौँ हामीहरू एलोभेरा जेल, हाफ चमच कफी, हाफ चमच एलोभेरा जेल। हामीहरूलाई कुनै पानीको प्रयोजन छैन यसमा। अब हामीहरू एड गर्नेछौँ हनी, र यो अल टाइप स्किनले गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। यसलाई सिर्फ ओइली या ड्राईले मात्रै गर्नुपर्छ भन्ने छैन। अगर सुट गर्छ भने, किनकि कफी अगर सुट गर्दैन त यसलाई नलिनु होला। जो मैले दुईवटा देखाएँ कफीको बाद त्यसलाई लिएर कफीलाई स्किप गरिदिन सक्नुहुनेछ। र यसरी एउटा मजाको क्रिम बनाउनु, एउटा क्रिममा परिणत हुन्छ यो। र अब यसले हाम्रो स्किनमा मसाज गर्नुपर्छ, मजाले हल्का हातले मसाज गर्नुहोस्। हाम्रो हराएको चमक जो गइसकेको जान छ नि, हाम्रो स्किनमा कुनै जानै छैन, त्यो जान पनि फर्किनेछ। न यस्तो भइसकेको छ कि स्किन मतलब के भन्नु, काहीँ जानु छ फट्टै, यता बिहा पार्टी जस्तो अहिलेको सिजन के हो, अब त फेस्टिभल भर्ती छ होइन। आज त रक्षाबन्धन आजै शेष भयो, अब हामीहरूको तिज आउँदैछ, तिजको लागि रेडी हुनुहोस् तपाईँहरू। यस्तो प्रकारले यो हेर्नुहोस् कफी क्रिम। अब यो कफी क्रिमले चाहिँ हामीहरू मसाज गरौँ यसरी। यस्तो प्रकारले मसाज गर्नुहोस्। यो कफी क्रिम हो, आँखाको आसपास ज्यादा मसाज नगर्नुहोस् र त्यो आँखाभित्र हाम्रो नपसोस्। र हाम्रो यो फाइन लाइन्सहरू पनि रिमुभ हुन मद्दत गर्छ यो कफीले। बस यस्तो प्रकारले हजुरहरू 15 मिनटसम्म आफ्नो फेसमा, आफ्नो घाँटीमा, आफ्नो हातमा मसाज गर्नुहोस्। र यसलाई के गर्नुपर्छ भनेपछि यसलाई यहीँ सुक्न दिनुपर्छ हामीहरूले। र हामीहरूले जो 15 मिनट मसाज गर्छौँ नि, हाम्रो यो एलोभेराको जति गुण छ, हाम्रो यो हनीको जति गुण छ र हाम्रो यो कफीको जति गुण छ, हाम्रो स्किनले पुरा खाइसक्छ, हाम्रो स्किनले पुरा टानिसक्छ। र हामीहरूले छोडिदिनुपर्छ फेरि 5-10 मिनट यतिकै। हजुरहरू रिल्याक्स गर्नुहोस्, आँखा बन्द गरेर रेस्ट गर्नुहोस्। हाम्रो यो सबभन्दा राम्रो समय हो रेस्ट गर्ने, होइन। हाम्रो स्किनले पनि, हाम्रो छाला यो जो फेसको स्किनले पनि रेस्ट गरिरहेको हुन्छ, उसले बहुत आरामसे हाम्रो यो जो चाहिनुपर्ने त्यो लिइरहेको हुन्छ। हामीहरू पनि यो टाइममा आराम गर्न सक्छौँ। र यसरी र 10 मिनट बाद यसलाई वास गर्नुहोस्। हामीहरू सारा दिन काम गरेर आएर सारा दिनको बाद भागदौडको बाद हामीहरूलाई हामीहरूको स्किन, हामीहरू जसरी टायर्ड हुन्छौँ नि, हाम्रो स्किन पनि टायर्ड हुन्छ, तर हामीहरूले त्यसलाई फिल गरेको हुँदैनौँ। स्किनको विषयलाई चाहिँ हामीहरूले आफ्नो शरीरलाई भित्रबाट टायर्ड फिल गर्छौँ र स्किन चाहिँ कति टायर्ड भइरहेको हुन्छ त्यो हामीहरूले महसुस गर्दैनौँ र हामीहरूले यसलाई केयर गर्नुपर्छ, किनकि स्किन पनि बहुत टायर्ड हुन्छ, थाकिसकेको हुन्छ। हजुरहरू ऐनामा खडा हुनुहोस्, स्किनमा कुनै जान हुँदैन, स्किन कस्तो डल भइरहेको हुन्छ। तपाईँहरूले त्यतिखेर बुझ्नुहोस् कि होइन स्किन बहुत थाकेको छ, त्यतिखेर यसरी मसाज गर्नुहोस्। अलिकति कफी लिनुहोस्, कफी सुट नगरेको क्षेत्रमा हनी र एलोभेरा जेल लिनुहोस्, बस मसाज गर्नुहोस्, बस 10-15 मिनट समय दिनुहोस्। त्यसपछि वास गरेर फेरि ऐनामा खडा हुनुहोस्। त्यसपछि बुझ्नुहुनेछ कि स्किन कति टायर्ड भएको थियो र अहिले कति फ्रेस भयो भन्ने। हेर्नुहोस्, मैले प्राय 10 मिनट राखेँ। 10 मिनटको बाद यो पुरा ड्राई भयो। अब यसलाई रिमुभ गरेपछि हेर्नुहोस् हाम्रो स्किन, थाकिसकेको स्किनमा कति जान आएको हुन्छ। यस्तो प्रकारले हजुरहरूले सप्ताहमा 3 दिन यसरी केयर गर्नुहोस्। स्किनको जान त फर्किन्छै, हाम्रो चमक त आउँछ। रेगुलर गरेमा त हाम्रो स्किन चमक अलग बढेर आइहाल्छ र हाम्रो स्किनको यो जो हुन्छ नि टेन दूर हुन्छ, हाम्रो रिङ्कल्सहरू पनि धीरे धीरे हाम्रो रिङ्कल्सहरूलाई पनि रिमुभ गर्न मद्दत गर्छ यस्तो प्रकारले हामीहरूले केयर गर्नाले। र हेर्नुहोस्, यो सिर्फ हामीले कति 15-20 मिनटको समय दिएर हामीले अगर यति गऱ्यौँ भने नि स्किनको हामीहरूको त्यो हराइसकेको चमक फेरि पाउनेछौँ, जान फर्किनेछ, हाम्रो स्किन को उमेर घट्नेछ, सानो हुनेछ, साथै हाम्रो स्किन बुढापासम्म जवान बस्नेछ, हेल्दी रहनेछ। र हजुरहरू पनि अगर यस्तै स्किन चाहनुहुन्छ, आफ्नो स्किनलाई हेल्दी बनाउन चाहनुहुन्छ, बुढापासम्म स्किन जवान राख्न चाहनुहुन्छ भने मेरो भिडियोलाई जरुर फलो गर्नुहोस्। सप्ताहमा 3 दिन एप्लाई गर्ने गर्नुहोस्, यसलाई युज गर्नुहोस् र पाउनुहोस् चमकदार स्किन। र मन परेमा हजुरहरूले लाइक र सेयर गर्न नभुल्नुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरेर बेल आइकन जरुर दबाउनुहोस्। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ। बाई।